गाह्रो छ। आज गाडी बाघ देख्दा कस्तो मजा आउँछ होला है।
देख्न पायो भने।
तर अब बेलुकामा हेर्दा बाघ आउँछ धेरै जस्तो। अनि यता नि यहाँनिर चाहिँ गैँडाहरू चाहिँ आइराख्नु रहेछ बेला बेलामा, तर अहिले आएको छैन। गैँडा चाहिँ देखिन्छ, गैँडा चाहिँ मलाई हेर्दा मन छ, मैले अहिलेसम्म गैँडा देखेको छैन तर। अनि हात्तीलाई चाहिँ जे होस् छोइयो, मजाले छोइयो, खुवाइयो, त्यही हो।
त्यो जोस हात्ती चाहिँ मात्रै घुम्यो।
घुम्यो।
नघुमे पनि देखियो।
हामीले पहिल्यै बुझ्यो भए त घुम्ने तरिकाले नै आउँथ्यो कि। आज त हामी बुझ्न मात्रै आएको, एक्कासी बिहान नै प्लान भएको होइन, ड्याडीले ल जाऊँ भन्यो, ल हिँड्नु, म जान पाएँ त खाना पनि भुलेर आएको थिएँ। त्यही हो।
आज हामी ठाउँ देख्न आएको।
ठाउँ हेर्न, ठाउँ देख्न, ठाउँ हेर्न, त्यो उ गर्न, पछि फ्यामिली लिएर आउन कतिको के हुन्छ भनेर बुझ्न मात्र।
चेक गर्न।
चेक गर्ने, यस। धन्यवाद, धन्यवाद, बाई बाई।
चेक हो।
ड्याडीले इङ्ग्लिस हान्नुहुन्छ है।
My friend.
My friend. गाह्रो लडेको छ। ए, हाम्रो के भन्छ
अब पानी पिउनु प्रोग्राम हुन्छ।
अनि हाम्रो गाडी चाहिँ अहिले चाहिँ यो छ है, यसमा जानुपर्ने हुन्छ। लडेको छ केटा, हामी चाहिँ अब फेरि यहाँबाट हिँड्न लागेको, चौडापारामा देख्न सक्नुहुन्छ। भर्खरै भर्खरै हिँड्न लाग्यो होइन। लडेको छ, बाई बाई हात्ती, बाई बाई। अनि चाहिँ अब हामी फाइनली जङ्गलभित्र एन्ट्री गर्छौँ। अहिले चाहिँ 5, अहिले चाहिँ टाइम भएको छ 14, ठ्याक्क 14। ल, 2 बज्यो। अब 3, 4, 5, 5:30, 5:30, कति बज्यो? 4:30 बजीसम्म होइन? 4:30 बजीसम्म चाहिँ भित्र हामी डुलिरहेको छौँ। अब केही जनावर देखिहाल्छ, अलिक टाइम लाग्न सक्छ। त्यही हो। लडेको हामी चाहिँ भर्खर जङ्गलभित्र छिरेको छ। उता गएर अब के गर्नुपर्ने हुन्छ हामीलाई, अनि त्यहीँबाट चाहिँ सिधा जङ्गलभित्र एन्ट्री। यसरी नै आउँछ नै मान्छेहरू चाहिँ।
सबैलाई नमस्ते है।
नमस्ते, नमस्ते।
मेरो नाम है रोहन कार्की। मेरो नाम चाहिँ हो रोहन कार्की। र हाम्रो यो पुङ्लो सामुदायिक वन 2 घन्टे के सफारी के लिए मैं आप लोगों का गाइड हूँ। हाँ, जंगल में घुसने के बाद कुछ रूल है, रूल फॉलो करने हैं। अगर आपने बोतल वाला कुछ पानी, कुछ चिप्स वगैरह ले हो तो वो खा के सिर्फ इधर ही डालिए, हाँ, बाहर मत फेंकिए, पोल्यूशन मत कीजिए हमारे जंगल पे, पोल्यूशन नगरिदिनु होला हाम्रो जङ्गललाई है। र किसी भी जनावर को देखेगा तो आप लोग साउट मत करिए, उसको मत छेड़िए, हाँ, मत जिस्काइए। सिर्फ आप लोग चुपचाप बैठ के उसका वीडियो करिए और मैं उसके बारे में इन्फॉर्मेशन दूंगा, वो सुनिए, क्योंकि इन्फॉर्मेशन के भी आप लोगों के लिए पैसा देता है, इसीलिए। थोड़ा राइनो खाता है, इसीलिए इसको राइनो एप्पल ट्री भी कहता है। कोई भी सवाल है तो मुझसे पूछिए। आप देख रहे हैं जितने भी घास, ये कहाँ से? खातिर क्रममा चाहिँ सामुदायिक दुइटै फङ्सन भइरहेको छ। ओके, भिडियो खींचिए, फोटो खींचिए। 694 वटा। 694 में हमने 4 देख लिया, अब 690 बाकी है। सामने अब देखिए है, हिँडिरहेको छ है, घाँस खाइरहेको छ। और इसका स्किन है ना, बुलेट प्रूफ टाइप का होता है, बहुत हार्ड। और वो चार
ल है त गाइस, गैँडा चाहिँ यहीँ अगाडि छ है, ठ्याक्क
होने नहीं देता है कि।
ब्लड आएको गैँडा चाहिँ ठ्याक्क।
हमारा मान्छे जैसा तो बुद्धिजीवी नहीं होता है, इसीलिए नेचर ने हर एक को एक एक दिया है।
मन लागिसक्यो। लडेको छ गैँडा।
और करी पत्ता तो चिन्ते हो आप लोग?
करी पत्ता, करी पत्ता।
छ है। बिहान भर्खरै बाघ हिँडेको यहाँ पाइला
मैले हेरेँ।
बाघ का पाइला है, टाइगर का। वो सुबह ही ना है, सुबह इधर से इधर, इधर है, इधर गया था।
कति मजाले चढेर सँगै।
यस्तोमा मलाई चाहिँ गैँडा हेर्नु मन लाग्यो यस्तोमा आउनु छ भने।
अघि पाँचवटा गइरहेको थियो त। हेलो भाइ, हाई मत करो, वो नहीं बुझता है। सर्प वगैरह खाता है ये वो चरा देखो
न हो, यो उनीहरू बच्चा।
गाड़ी में गया ना उधर भी देखा कि नहीं? नहीं देखा। ऐसा होता है, मैं देखा।
अगाडि।
डाँफे यिनीहरू पर्दैन हाम्रो नेपालको?
तर यो चाहिँ पर्दैन नि त, यो चाहिँ पर्दैन नि त।
पर्छ, नौवटा चरा छ त्यस्तो।
हो र?
नौवटा चरा मध्येको एउटा चरा हो यो, सारस चरा हो यो। यो व्हाइट स्टोक हो, अर्को ब्ल्याक स्टोक नि हुन्छ। हजुर, कालोमा सेतोमा, यो चाहिँ सेतोमा हो, अर्को कालोमा हुन्छ। यसलाई व्हाइट स्टोक भन्छ इङ्ग्लिसमा।
रुखमा रहेछ कि? ए म ए
कसले अगाडि लानु भन्नु नि त।
यो चाहिँ भाले हो है, यो चाहिँ भाले हो है।
यसमा 3 किलो 4 किलो छ।
हाम्रो यो गाउँमा नि पाउँछ त्यो ड्याडी।
पाउँदैन, गैँडा किन भन्नु।
ये भाले पिकअप है, मेल पिकअप है।
ब्ल्याक एउटा सबै त ब्ल्याक रहेछ ल।
लगा था। दो है दो, वो मीटिंग कर रहा है I think. वो मेल और फीमेल है, वो डेटिंग कर रहा है इस टाइम।
लडिक चाहिँ अहिले चाहिँ सानो आइसक्रिम ब्रेक भइरहेको छ यहाँनिर चाहिँ। 5-10 मिनट बसिन्छ अनि फेरि अर्को बाटो गइन्छ। अब लडिक छ, रमाइलो भयो होस्। चप्पल लाएर आएको थिएँ कि मैले फेरि भयो त्यस होइन, चप्पल लाएर आयो सजिलै भयो। मिठो होइन है। लडिक आएको छ यहाँ खाजा खाइयो। अब फेरि खाजा होइन यसो पछाडि अनि अब फेरि हामी हिँड्न लाग्यो यहाँबाट पनि। मान्छेहरू को आयो धमाधम के यता आयो एउटा गाडी आयो। सबैभन्दा पहिला चाहिँ हामी रहेछ अगाडि चाहिँ जे देखि पहिला हामीले पनि देख्छौँ। ए गाह्रो छ, हाम्रो पछाडि पछाडि सबैले हेर्दै हेर्दै आइरहनु अहिले आउनुहुन्न।
ल है त, त्यही भेटेँ है।
ड्याडी
ल त्यहीँ बस्छु है।
लडिक छ चलिस।
खाने ले लो ना।
पाँचवटा रहेछ। खै भिडियो गरेको
ट्याक्क बाघले हमला हान्दैन है।
कितने देखा हमने?
यता चाहिँ भाले रहेछ,
8 8 देखे ना?
एउटा पोथी रहेछ, एउटा भाले रहेछ।
8।
कति लामो
एक पानी के आगे देखा ऐसे वाला, फिर आके नहीं देखा, शायद 6 देखा था। गयो हिसाब किताब त। हजुर, हेलो, मलाई अब 15-20 मिनट किन हो र? यो चाहिँ बदल हो है, हेर्नुहोस् राम्रोसँग।
बच्चै रहेछ त। यता खाना पाइन्छ, यो खाना पाइन्छ नि हामीले।
वन कुखुरा।
ओहो, मेरो बच्चा यो बन्दरको बच्चा नै छ यार, हेर पछाडि।
सब ग्रुपको बच्चाहरू पनि छ यसको अझ है।
बच्चा त
तपाईँ पछि इसको बादर मंकी भी कहता है और इसका दूसरा भी नाम है, हाँ, मकाउ भी कहता है। माटो भैया।
अरू बेला गैँडाले हातले बाटो छ, हातले उसले गरेको छ मेरो।
इधर ही है।
यो चाहिँ चरा हो।
जरायो भन्छ, जरायो चाहिँ यस्तो हुन्छ।
गाई जस्तै है, गाई।
यो चाहिँ फिमेल हो है, मेलको चाहिँ सिङ हुन्छ यस्तैमा। फोटो भिडियो खिच्ने है। र यो चाहिँ हाम्रो टाइगरको चाहिँ फेभरेट।
ल केटा, फाइनली हाम्रो ट्रिप सकिसकेको छ अहिले चाहिँ यहीँसम्म होइन। हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ र अब चाहिँ हामी सिधा हाम्रो डेस्टिनेसनतर्फ जान्छौँ अनि त्यहाँबाट सिधै घर, कतै नजाने, हामी सिधै घर जाने। त्यही हो। थाकेको नि म त, बाटोमा निन्द लागिरहेको थियो मलाई। अब के भन्नु, अब अरू त जङ्गलमा जनावर हेर्न आएको, निन्द लागेको बसेको गाह्रो छ। त्यो केही पाएन, त्यो चराहरू धेरै धेरै पाइयो। अनि त्यो मृग, अनि जरायो, अनि गैँडा, हात्ती, अरू के, अनि अर्को के अरे सुँगुर, सुँगुर कि के अरे बँदेल, बँदेल, अनि वन कुखुरा, त्यति हेर्न पाएँ। चराहरू चाहिँ धेरै किसिमका छन्, तर मैले दिमागमा राख्नु सकेको टाइम।
मृग चाहिँ धेरै देखियो।
मृग चाहिँ धेरै देखियो। लडी केटा, अहिले चाहिँ हामी चाहिँ ठ्याक्क पारामा बसमा आइसकेको छौँ। अब चाहिँ सिधा पुल्चोकतर्फ जान लागेको। अनि यो चाहिँ हावा किन यस्तो भयो क्या, खोइ पनि खाएको अनि कालो। ल ठिक छ, पानी पर्ला जस्तो गरिरहेको मौसम चाहिँ होइन। घर पुग्ने के हुन्छ थाहा छैन, let's see. पर्छ जस्तो लागिरहेको मलाई, बजार चाहिँ परिरहेको जस्तो लागिरहेको किन हो। ल ठिक छ।
गर्न गरेको।
ल ठिक छ। ल केटा, फाइनली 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 हामी चाहिँ आइसकेको छ बजार पुल्चोक होइन। अनि यहाँनिर चाहिँ कस्तो माया ब्लर आएको, यहाँनिर चाहिँ पानी परिरहेको बाटो ठुलो होइन, बाटै गर्दा नि त म। ए यहाँनिर चाहिँ यस्तो छ क्या हालत चाहिँ, पानी परिरहेको होइन, अनि गाह्रो छ जिन्दगानीमा। कस्तो लाग्यो ड्याडी हजुरलाई घुमेर आजको टुर?
ए यहाँ होटलमा हो।
बिचरा
पानी ठुलो परेछ।
लडेको ट्याक्क लाइन पनि गएको थियो, अनि पानी चाहिँ अझ पनि दर्किरहेको, अब घर कसरी जाने भन्ने प्रब्लम भइरहेको हामीलाई चाहिँ गाह्रो छ जिन्दगानीमा। त्यही अब घर जाने बेला नै भेटौँला। अब ठ्याक्कै लाइन आयो फेरि। बाई बाई। ड्याडीले चाहिँ भाइलाई चिकन ललिपप ल्याइदिने भन्नुभएको थियो, लैदिने भन्नुभएको थियो। अनि मैले चाहिँ त्यहाँ माथि पाउँदैन क्या अन्त लैजाउँ भनेर रिभर साइडसम्म धकाल्दै लिएर आइसकेको छु। भ्यू त दामी छ रिभर साइडको। अनि त्यस्तो नि होइन मौसम भनेर महाकालो छ र के बोल्यो होइन, ब्लर आयो कस्तो छ। लडी केटा त्यही अब दामी सही हो।
सिगारेट दुइटा जैले के अरे दिदी दाइ।
कहाँ?
यो तल।
त्यो त सङ्गम चोक हो।
ए सङ्गमको। त्यही म कन्फ्युज भएर त हो नि।
अल राइट फ्याम, 12:30मा म चाहिँ घर आएर पनि, हामी घर आएर पनि सुत्न लागिसकेको छौँ खानासाना खाएर। अनि आजको भ्लग चाहिँ यति नै हुनेवाला छ। Thank you so much for watching this video. Bye bye. Don't forget to like and subscribe. Bye. जोस छ क्या आज, किनभने मलाई अलिअलि सन्चो पनि भएन, किन दिउँसभरि त्यो पानीमा अब यताउता होइन। त्यही हो, बाई बाई।
भ्लग यति नै। अब फेरि अब अर्को शनिबार आउँछ होइन। अब 4 दिन लगातार बिदा, 4 दिन चाहिँ म लगातार नै भ्लग हाल्ने कोसिस गर्छु। ल के हुन्छ है। ल thank you so much for watching this video, bye bye.